पनि व्यक्तिलाई टाइम दिने हो काम गर्न। क्लियर हुनुहोस्, म मन्त्री बन्न आएपछि म खेल्न आएको होइन, यहाँ काम गर्न आएको, खेलाडीको लागि आएको, ट्रेनरको लागि आएको, तपाईँहरूको लागि आएको हो। अब पद ओगटेर कुनै पनि व्यक्ति नबसोस्, मेरो क्लियर भिजन छ है। उहाँले तपाईँलाई अहिले नै भनिरहेको छु, तपाईँको पत्रकारको भेटघाटमै भन्नु पर्यो होइन, उहाँहरूलाई राम्रोसित काम गर्न म आग्रह गर्छु र गरिराख्छ भन्ने मलाई पूर्ण विश्वास छ। म नेपाली काङ्ग्रेसको मन्त्री भनौँबाट आएको छु, सदस्य सचिव अर्को पार्टीको होला, त्यसमा हाम्रो नियम कानुनले जे छ, नियम ऐन कानुनलाई जे छ त्यो कुराहरूमा कुनै विवाद छैन। सहज वातावरणमा पहिलेको मन्त्री के हो मलाई त्यो टिका टिप्पणी छैन। हाम्रो दुईजनाको बिचमा सहज वातावरणमा अगाडि बढ्छ र काम अगाडि बढ्छ होइन। बढ्ने भने तपाईँहरू केही महिनापछि थाहा भइहाल्छ। प्रधानमन्त्रीले भनिसकेको छ तपाईँहरूको 100 दिनको काम के हो मलाई सही गरेर दिनुहोस् भनेर। उहाँले पनि 100 दिनमा काम के के गर्ने हो त मलाई सही गरेर माग्दैछु नि त आज त। अब कामै नगर्ने, खालि घुमेर उ गर्ने भएपछि त त्यो त गाह्रो हुन सक्छ। त्यसपछि किर्तिपुर रङशाला अहिले सामान्य प्रधानमन्त्री पहिलो बैठकमा 300 दिनमा त्यो रङशालाहरू गर्ने भन्ने कुराहरू मन्त्री परिषद हामीले लागिरहेका छौँ। अब त्यो सम्झौताका लागि प्रक्रिया अगाडि बढेको छ। तपाईँहरू डिपिआरको लगभग अन्तिम चरणमा पुगेको छ, त्यसको डिपिआर पनि तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो कोसिस छ त्यो रङशाला 300 दिनमा हामी तयारी गर्ने, रङशालाको 300 दिनमा हाम्रो कोसिस भइरहेछ। हामीले भौतिक पूर्वाधारमा बढी जोड दिने मेरो पहिलो लक्ष्य हो र हाम्रो अलिकति केही कमी कमजोरी म कहाँ देख्छु, हाम्रो क्यापेसिटी भौतिक पूर्वाधार तयारी गर्नलाई क्यापेसिटीको कमी कमजोरी महसुस गरिराखेको मेरो अनुभवमा मैले देखाएको छु। केही दिनको ममा दुईटा चिजमा मेरो व्यापक ध्यान गएको छ, एउटा खेलाडीको लागि र एउटा ट्रेनर कोचको लागि। र यो दुईटालाई हामी प्रोत्साहन गर्न सकेन भने यो सङ्घ के को काम, यो राष्ट्रिय खेलकुद परिषद के को काम, खेलकुद मन्त्रालय किन चाहियो? मैले पनि 1 वर्ष 2 वर्ष संस्थानमा जागिर खेलेर भोलिबल खेल्थेँ। म आफ्नो सरमाथाबाट क्याम्पस पढ्दाखेरि कम्तीमा पढ्ने खर्च त मलाई आउँथ्यो, संस्थानहरूबाट जागिर खान्थेँ। कोही विद्युत प्राधिकरण जागिर खान्थे, कोही कृषि विकास ब्याङ्कबाट जागिर खान्थे, कोही खाद संस्थानबाट जागिर खान्थे, कोही दूरसञ्चारबाट साथीहरू जागिर खाएर भोलिबलको देख्थ्यो। अहिले आर्मी पुलिस बाहेक त कतै गइराखेको देख्दैन। संस्थानहरूलाई हामी बोलाउँछौँ। ऊ सदस्य सचिव हो होइन, सदस्य सचिवले आफ्नो ऐन कानुन नियमअनुसार गर्नुपर्छ। म मन्त्री परिषदको त्यसको खेलकुद परिषदको म अध्यक्ष हो होइन। अध्यक्ष भएपछि यहाँको बेरोजीको जिम्मा मेरो पनि आउँछ। उहाँलाई मैले सचेत गराइसकेको छु यो कुराहरूमा, तपाईँ काम गर्नुहोस्, ऐन हाम्रो खेलकुद परिषदको ऐन कानुन र गो हौँ, तपाईँ अगाडि बढ्नुहोस् भनिसकेको छु, त्यसमा कुनै विवाद छैन होइन। अब कामै गर्न सकेन त्यो सेकेन्ड्री पाटो हो। त्यसपछि तपाईँहरूसित बसेर सल्लाह गरेर अथवा भनौँ न त्यसको विषयमा तपाईँहरूलाई थाहा होला, केही कामै बढाएको छैन त गरौँला त्यो विषयमा। हाम्रो यो कार्यकाल तपाईँहरू ढुक्क हुनुहोस्, 2 वर्ष हुन्छ है। यो कार्यकालमा अहिले शङ्का छ। अब यो कार्यकाल पनि यस्तै गयो भने साँच्चै भन्ने हो भने यो देशमा कसैले विश्वास गर्न छोड्छ। अब क्लियर हुनुहोस्। अब मैले देखेको कति सङ्घहरू 40 वर्ष 50 वर्षपछि एउटै मान्छे भएको म देखिरहेको छु। 50 वर्षदेखि 40 वर्षदेखि मेरै साथीहरू हुन् है, 40-50देखि त्यसको एउटै सङ्घको अध्यक्ष। मैले भने तपाईँहरू कम्ती अब संरक्षक त हुनुहोस्, तपाईँहरू अब नयाँ मान्छेलाई दिनुहोस् त्यो पदहरू। अब उसलाई मैले भने है यो विवाद छन्, यसलाई हाम्रो कोसिस भइरहेको छ एउटा बनाउने। 20-21 दिनमा मैले खेलकुदको विषयमा डिपली अध्ययन गर्ने मौका पाएको छु। हामीसँग खेलकुदसँग, खेलकुद मन्त्रालयसँग सबभन्दा ठुलो पार्ट भनेको खेलाडीहरूको खेलकुद परिषद हो। एउटा सबभन्दा ठुलो 85% बजेट खेलकुद मन्त्रालयको 85% बजेट खेलकुद परिषदमा छ।
त्यो पनि कार्यकारिणी पद हो। एकातिर हाम्रो युवा परिषद छ, त्यो पनि उपाध्यक्ष र अरू कार्यकारिणी पदै हो। त्यसपछि त्यस्तै किसिमको अर्को एउटा साना हैन रोजगार कोष भन्ने छ, त्यो पनि उपाध्यक्ष र कार्यकारिणी पनि दुईटै कार्यकारिणी पद हो। तिनवटा भयो। एउटा स्काउट हाम्रो अन्तर्गत पर्छ, नेपाल स्काउट, त्यो पनि त्यहाँ पनि कार्यकारिणी पदै छ। एउटा कुरो त्यो तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। र नेपालमा थुप्रै खेलहरूको सङ्घहरू छन् र धेरै म आउँदाखेरि बुझ्दाखेरि सङ्घहरूको अलिअलि विवाद पनि देखिरहेको छु मैले। कोही अन्तर्राष्ट्रिय मान्यता छु भन्छ, कोही नेपालको मान्यता छु भन्छ है, कोही आफै ततर समिति गठन गर्नु भएको छ भन्ने कुराहरू आइराखेको मैले अध्ययन गर्दै गरेको मैले अनुभव प्राप्त गरेको छु। र एउटा उद्देश्य खेलाडीहरू, मेरो प्रश्न उद्देश्य के छ अहिलेको म आएपछि, हामीले देशको लागि जुन गहना छ, देशको लागि इज्जत र प्रतिष्ठा र आर्थिक रूपमा पर्यटन रूपमा विकास गर्ने चिज हो खेलाडी। त्यो विश्वमा हामी देखाएको छौँ खेलाडीहरू, छिमेकी देशमा देखाएको छौँ होइन, खेलाडीहरूले आर्थिक आर्जनहरू राम्रो गरेको महसुस भएको छ। युरोपहरूमा, त्यसै अमेरिकाहरूमा होइन, दक्षिण अमेरिकाहरूमा ब्राजिलै फुटबलको त्यतिकै छ। सानो राष्ट्र पनि अस्ति ओलम्पिकमा आश्चर्यजनक एउटा 1.5 लाख पनि जनसङ्ख्या नभएको राष्ट्रले पनि ओलम्पिकमा स्वर्ण पदक प्राप्त गरेको मलाई देखियो हिजो एथलेटिक्सको 100 मिटरमा। अब हेर्नुहोस् त, त्यो एउटा 150 जनसङ्ख्या, 1.5 लाख पनि जनसङ्ख्या छैन, भूगोल पनि सानो, खेललाई कति माया गर्दो रहेछ, कति के गर्दो रहेछ उनीहरूलाई, त्यही पनि उसले बोल्टको त्यो भिडियोबाट हेरेर ऊ ट्राई गरेर एक्लै ऊ खेलाडी महसुस गरेको उसले गरेको हेर्नुहोस्, युट्युबबाट हेरेर कसरी दौड्दो रहेछ उसले, त्यसरी देखियो। हाम्रो खेलाडीलाई त्यो किसिमको प्रोत्साहन उत्साहन खेलाडी र ट्रेनरहरूलाई नदिएको मैले महसुस गरेको छु। खेलाडी जानुपर्ने विदेशमा, जहिले आज पनि मलाई एउटा खेलाडीहरू, एउटा ग्रुप खेलाडीहरू आएको थियो आजै, त्यो खेलाडीहरू दक्षिण कोरिया जानुपर्ने भनेर भाइ प्रक्रिया यस्तो छ, तपाईँ सङ्घ छ, सङ्घबाट तपाईँ परिषदमा दर्ता दिनुहोस्, निवेदन दिनुहोस्, परिषदले, खेलकुद परिषदले हामीलाई सिफारिस गर्छ, त्यसपछि तपाईँको भिसा दिएन भने भिसाको हामी कोसिस आफ्नै पैसामा जाने हो भने कोसिस गरिदिन्छु परराष्ट्र मन्त्रालयबाट भिसाको लागि के कुरा, तर आधिकारिक हो कि होइन हामीले कसरी थाहा पाउने? हामीले जो आयो त्यसलाई सिफारिस गरेर पठायो भने यी कुराहरू। र हाम्रो अहिलेसम्म मैले अध्ययन गर्दाखेरि रङशालाको दृष्टिकोण हेर्नु हो भने तपाईँको हामी जुन अगाडि बसिरहेको छौँ दशरथ रङशाला, केही महिना अगाडि अन्तर्राष्ट्रिय खेलकुद पनि यहाँ असक्षम भएको रङशालाको रूपमा पत्रिकामा पर्यो, तपाईँहरूले निकाल्नुभयो, यहाँको खेल अरू देशमा गयो। त्यस्तै गरिकन किर्तिपुर रङशाला अहिले सामान्य प्रधानमन्त्री पहिलो बैठकमा 300 दिनमा त्यो रङशालाहरू गर्ने भन्ने कुराहरू मन्त्री परिषद हामीले लागिरहेका छौँ। तर त्यो कुराहरू सरस्वती पल्टाएर हेर्दाखेरि फ्लाइट लाइटको जुन छ, लाइटको सिस्टम छ, 3 चोटि 4 चोटि टेन्डर रद्द भएको देखिन्छ। के कारणले हामीसँग रद्द भयो त्यो खोज तलास हामी गर्दैछौँ। एकातिर अब पेरिपिट पनि बनाउनु पर्ने कति कुराहरू छन् होइन, एकातिर हामीले त्यो हाम्रो जग्गा पनि होइन, टियुको जग्गा हो, त्यो जग्गाको टियु र खेलकुद परिषदसित सम्झौता पनि फेरि 82सम्म सिद्धिने हो। अब 2 वर्षमै करोडौँ अर्बौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, अब त्यो सम्झौताका लागि प्रक्रिया अगाडि बढेको छ। तपाईँहरू डिपिआरको लगभग अन्तिम चरणमा पुगेको छ, त्यसको डिपिआर पनि तपाईँहरूलाई जानकारी गराउँछु। हिजै सामान्य प्रधानमन्त्रीले टिमका साथीहरूलाई बोलाएर पनि कुराकानी गर्नुभएको छ। पारा खड्का लगायत सम्पूर्ण साथीहरू के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराहरू हिजो पनि छलफल भएको छ। त्यही कारणले हामी टियुसित पनि हाम्रो दुईचोटि मिटिङ बसिसकेका छौँ, चिठी गइसकेका छौँ। चाँडोभन्दा चाँडो हाम्रो लिजमा अथवा जति वर्ष सरकारीको जो रेट छ त्यो अनुसार हामीले बनाउने कोसिस गर्छ। हाम्रो कोसिस छ त्यो रङशाला 300 दिनमा हामी तयारी गर्ने, रङशालाको 300 दिनमा हाम्रो कोसिस भइरहेछ। त्यस कारणले र भौतिक पूर्वाधार हामी हेर्दाखेरि अहिले 10औँ राष्ट्रिय खेलकुद कर्णालीमा हुँदैछ, डेट फिक्स भइसकेको छ, कति तयारी भएको छ त्यो अनुमान हुन सकेका छैन, कति के छ हामीलाई त्यति डिटेल रूपमा जानकारी आइसकेको छैन। कुनै प्रदेशमा अहिलेसम्म ऐन पनि कानुन पनि बनेको छैन देखिरहेको छु। खेलकुदको कुनै प्रदेशमा अथवा टेबुल भएको छ एकातिर भने लास्ट इयर पनि गौरवको, राष्ट्रिय गौरवको योजना पनि एउटा मूलपानीको क्रिकेट रङशाला र गिरिजाप्रसाद कोइराला रङशाला विराटनगर पनि घोषणा गरेको छ र चितवनको रङशाला पनि राष्ट्रिय गौरवको योजना पनि समावेश भएको छ। त्यसको डिपिआर पनि अन्तिम अन्तिम अवस्थामा पुगिराखेको छ। र हामीले भौतिक पूर्वाधारमा बढी जोड दिने मेरो पहिलो लक्ष्य हो। र हाम्रो अलिकति केही कमी कमजोरी म कहाँ देख्छु, हाम्रो क्यापेसिटी भौतिक पूर्वाधार तयारी गर्नलाई क्यापेसिटीको कमी कमजोरी महसुस गरिराखेको मेरो अनुभवमा मैले देखाएको छु केही दिनको ममा। अब त्यहाँ के अरे हामीले सहरी विकासको सचिवसित त्यहाँको टेक्निकलहरूसँग बारम्बार अहिले छलफल गरिरहेको छु कि कसरी तपाईँहरू हामीले यो कामहरू सफलता प्राप्त गरिदिनुहुन्छ भनेर। त्यस्तै गरिकन विभिन्न कुराहरूमा हामी व्यापक रूपमा कोसिस गरिरहेका छौँ, अध्ययन गर्न बाँकी पनि छ। तर हामीले एउटा कुरा यो सरकार आइसकेपछि सुशासन र समृद्धिको लागि खेलाडीहरूको लागि एकचल म दुईटा चिजमा मेरो व्यापक ध्यान गएको छ, एउटा खेलाडीको लागि र एउटा ट्रेनर कोचको लागि। र यो दुईटालाई हामी प्रोत्साहन गर्न सकेन भने यो सङ्घ के को काम, यो राष्ट्रिय खेलकुद परिषद के को काम, खेलकुद मन्त्रालय किन चाहियो? हामीले जे चिजको लागि खेलकुद मन्त्रालय भएको छ हैन, खेलकुद परिषद जे चिजको लागि गठन भएको छ त्यो खेलाडीहरूलाई यो देशबाट पलायन हुने हैन। हिजो मात्रै हामी टिभीबाट हेऱ्यो, अस्ट्रेलियामा हाम्रो नेपाली केटाहरू खेलाडीहरू फुटबलको राम्रो टिम बनाएर एकदम अगाडि बढिराखेको छ हैन, हामी देखिरहेछौँ हैन। यहाँकै राष्ट्रिय खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीहरू गएर त्यहाँ अब आफ्नै पैसाले आफ्नै केही कमाएर केही गरेर खेलिराखेको छ। हामीले यहाँ त्यो किन त्यो हाम्रै देशमा किन गर्न नसकेको, हामीले किन त्यो खेलाडी रोक्न सकेको, त्यो विषयमा पहिले पहिले म पनि खेल्दाखेरि मैले पनि 1 वर्ष 2 वर्ष संस्थानमा जागिर खेलेर भलिबल खेल्थेँ। म आफ्नो सरमाताबाट क्याम्पस पढ्दाखेरि कम्तीमा पढ्ने खर्च त मलाई आउँथ्यो, संस्थानहरूबाट जागिर खान्थेँ। कोही विद्युत प्राधिकरण जागिर खान्थे, कोही कृषि विकास ब्याङ्कबाट जागिर खान्थे, कोही खाद संस्थानबाट जागिर खान्थे, कोही दूरसञ्चारबाट साथीहरू जागिर खाएर भलिबलको देख्थ्यो। अहिले आर्मी पुलिस बाहेक त कतै गइराखेको देख्दैन। संस्थानहरूलाई हामी बोलाउँछौँ हैन, तपाईँहरू पनि 10टा खेलाडीहरूको काम गर्न झन् खेलाडीहरू त काम गर्न सक्छ, मेहनत गर्न सक्छ। बिहान बेलुका खेल्ने हो, दिनभरि तपाईँको ट्रेनिङ गरेको बेला तपाईँहरू टाइम दिनुहोला, बाँकी समय त उहाँहरू त तपाईँको अफिसमा काम गरिदिनुहुन्छ नि। के 30 वर्षपछि त प्रायः जसो रिटायर भएपछि के अरे काम गर्दा 30 वर्ष त काम गर्न सक्छ नि, 60 वर्षसम्म त। यसरी व्यवस्था गर्न सक्यो भने खेलाडीहरूको रोजगारी पनि हुन सक्छ र यङमा खेल्न पनि सक्छ भन्ने गर्न सक्यो भने हामी नेपालमा खेलाडी रोक्न सक्छौँ। र मेरो यो उद्देश्यहरू राखिरहेको छु। त्यस कारणले पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, खेलाडीहरूलाई प्रोत्साहन गर्ने के गर्दाखेरि खेलकुद मन्त्रीले गर्न सक्छ, म तयार छु। खेलाडीलाई यो देशबाट पलायन, राम्रो खेलाडी खेलोस् र सोर्स र फोर्सको भरमा अगाडि नजाओस्, आफ्नो नाताको भरमा अगाडि नजाओस् भन्ने मेरो कटिबद्ध छ। त्यो कुराहरूमा मैले खेलाडीहरू कोही कम्प्लेन गर्यो भने, कोही केही गर्यो भने त्यसको विषयमा मैले आज उसले भन्यो म टप गराएको छु अहिले, किनभने तुरन्तै मैले खेलकुद सङ्घलाई फोन गरेँ, तपाईँ यो खेलाडी हो कि होइन, तपाईँको यो खेलाडीहरू अहिले भर्खर 1 घन्टा अगाडि कुरा म गर्दैछु, यो खेलाडीहरू दक्षिण कोरिया जान चाहन्छ, के छ यो खेलाडीको, तपाईँहरूको कम्पिटिसनबाट फर्स्ट सेकेन्ड गराएको छ कि छैन, होइन होइन, ल तपाईँले त्यहाँ सम्पर्क गर्नुहोस्, अथवा तपाईँको विवाद आफ्नो ठाउँमा होला होइन, तर खेलाडी जान जब उसले जान चाहन्छ विवाद त होला, तर विवाद तुरन्तै समस्या त आउन, तर खेलाडी त जानु पाउनु पर्यो नि।
होइन? सरकारी नियमअनुसार जानु पर्यो, त्यतिकै सिफारिस गरेर मात्र जानु भएन, प्रक्रियामा जानु पर्यो। उसको भिसा अहिले रोकिरहेछ, हामीले मात्रै सिफारिस गरेपछि मात्रै भिसा हुन्छ, होइन? त्यस कारणले त्यो कुरा म कोसिस गरिरहेको छु पत्रकार साथीहरू। अब त्योभन्दा बढी अहिले म जानकारीको लागि अध्ययन गरिरहेको छु। अलिकति खेलकुदमा केही कमी कमजोरी छ, मैले आफ्नो अध्ययनमा खेलकुदमा र युवा स्वरोजगारमा पनि कमी कमजोरी छ। तपाईँहरूको पत्रिका पनि आइसक्नु भएको छ, म क्लियर छु। तपाईँहरू केही दिनपछि त्यो पनि जानकारी पाउन सक्नुहुन्छ। क्लियर हुनुहोस्, पारदर्शिताको हिसाबले त्यो क्लियर छ है। केही दिनपछि त्यो पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ। त्यो अध्ययनको क्रममा छु। तपाईँको पत्रिकाहरू तपाईँहरू जो होस् पत्रिकामा आइसकेको कुराहरूलाई म अध्ययन गरिराखेको छु, त्यो फाइल पनि अध्ययन गरिराखेको छु, होइन? त्यो एउटा समिति बनेको थियो। त्यस कारणले त्यो कुराहरूमा तपाईँहरू ढुक्क हुनुहोस् कि कुनै ठाउँमा पारदर्शी किसिमको राम्रो किसिमको मान्छेहरू म सिलेक्सन गरेर राम्रो व्यक्तिहरू पनि राख्न सक्छु। मेरो त्यही कुरा छोटकरीमा। धन्यवाद।
यो दुईटा क्वेसन, अब एउटा मन्त्रालय, खेलकुद मन्त्रालय किन चुज गर्नुभयो तपाईँले, एउटा एन्सर यो दिनु होला। अनि अर्को यो दुईटा तपाईँको र सदस्य सचिव बिचको सम्बन्ध कस्तो छ र राम्रो छ नराम्रो छ, कसरी अगाडि बढाउनुहुन्छ, अर्को एन्सर दिनु होला।
सबभन्दा पहिले तपाईँले पहिलो प्रश्न मेरो सानो जवाब भन्नु पर्यो, सानै भन्नु पर्यो। खेलकुद मन्त्रालय भनेको युवाहरूको ढुकढुकी, खेलाडीहरूको ढुकढुकी र यसले खेलकुद मन्त्रालय युवाहरूलाई रोजगारी दिने पनि मन्त्रालय, व्यापार गर्ने मन्त्रालय पनि हो। र यो मन्त्रालय मेरो कार्यकालमा भोलि पर्सि यो मन्त्रालयमा अरू मन्त्रीमा जाऊ जाऊ भन्ने मेरो कोसिस भइराखेको छ है। यो मन्त्रालय गएपछि नेपालभरिको युवासित परिचय हुन्छ, हैन, खेलाडीहरूसित परिचय हुन्छ, तपाईँहरू जस्तै पत्रकारहरूसित परिचय हुन्छ। सँगसँगै त्यति मात्रै होइन, रोजगारीको सृजना पनि हाम्रो यो मन्त्रालयले तपाईँहरूले निर्ब्याजी पनि त्यो छ कि 5 लाख रुपियाँसम्म निर्ब्याजी पनि 5 वर्षसम्म राम्रो काम गर्ने मान्छेलाई दिने चलन पनि छ युवाहरूको स्वरोजगार गर्नको लागि 5 वर्ष रिटर्न हुने गरी। त्यसले तपाईँको साँच्चै यो मन्त्रालय राम्रोसित काम गर्यो भने प्रत्येक वर्ष 5-5 लाख के अरे 5 लाख रोजगारी दिन सक्छ यो मन्त्रालयले। पैसा फेरि फिर्ता हुने, त्यो पैसा त्यो व्यक्ति नदिकन अर्कोले दिन सक्ने गर्ने खाले थुप्रै छ। तर हामीले कुनै साथीहरूले यो मन्त्रालय रोजेन भने मेरो पहिलो प्राथमिकता यो मन्त्रालयले भोलि पर्सि आउने मन्त्रीहरूलाई आउने वातावरण बनाउने मेरो पहिलो कोसिस हुन्छ आउँ जस्तो। किनभने यसले भौतिक पूर्वाधार पनि नेपालमा जति हाम्रो रङशालाहरू तपाईँ देख्नु भएको छ, कुनै पनि रङशाला राम्रो बनेको छैन। त्यो रङशाला राम्रो बनाउन सकियो भने, हैन, भौतिक पूर्वाधार राम्रो बनाउन सकियो भने त्यो एटोमेटिक त्यो ठाउँमा खेलाडीहरू खेल्छ, रमाउँछ, आफ्नो फिजिकल मेन्टल सबै र आर्थिक रूपमा पनि आर्जन गर्न सक्छ। एउटा त्यो कारण हो मेरो आउने यहाँ। दोस्रो कारण, म नेपाली काङ्ग्रेसको मन्त्री भनौँबाट आएको छु, सदस्य सचिव अर्को पार्टीको होला। त्यसमा हाम्रो नियम कानुनले जे छ, नियम ऐन कानुनलाई जे छ त्यो कुराहरूमा कुनै विवाद छैन। सहज वातावरणमा पहिलेको मन्त्री के भयो मलाई त्यो टिका टिप्पणी छैन। हाम्रो दुईजनाको बिचमा सहज वातावरणमा अगाडि बढ्छ र काम अगाडि बढ्छ, होइन? बढ्ने भने तपाईँहरू केही महिनापछि थाहा भइहाल्छ, होइन? केही महिनापछि तपाईँहरू हाम्रो बिचमा तपाईँहरू यहीँसँगै भेट्नुहुन्छ क्यारे, तपाईँले फेरि प्रश्न उठाउनु होला। हामी गर्न सकेन भने कुनै पनि म पनि अब सधैँ मन्त्री बस्न आएको होइन क्यारे, मलाई पनि केही गर्नु भनेर आएको हो, होइन? त्यस कारणले हाम्रो बिचमा सम्बन्ध ऊ सदस्य सचिव हो, होइन? सदस्य सचिवले आफ्नो ऐन कानुन नियमअनुसार गर्नुपर्छ। म मन्त्री परिषदको त्यसको खेलकुद परिषदको म अध्यक्ष हो, होइन? अध्यक्ष भएपछि यहाँको बेरोजीको जिम्मा मेरो पनि आउँछ। तपाईँहरू प्रश्न छ हो कि होइन? यो मन्त्रालयमा आउनेमा खेलकुद परिषद कुनै विसङ्गति विषय त अब पुरानो त अब पुरानो मन्त्रीले लिनुपर्छ, अहिले आउनेमा त म पनि जिम्मेदारी हुन्छु नि केही योमा। त्यसै कारण उहाँलाई मैले सचेत गराइसकेको छु यो कुराहरूमा। तपाईँ काम गर्नुहोस्, ऐन हाम्रो खेलकुद परिषदको ऐन कानुन र गो हौँ, तपाईँ अगाडि बढ्नुहोस् भनिसकेको छु, त्यसमा कुनै विवाद छैन, होइन? अब कामै गर्न सकेन, त्यो सेकेन्ड्री पाटो हो। त्यसपछि तपाईँहरूसित बसेर सल्लाह गरेर अथवा भनौँ न त्यसको विषयमा तपाईँहरूलाई थाहा होला, केही कामै भइरहेको छैन त गरौँला त्यो विषयमा। विराट भक्तज्यूले पहिलेको मन्त्रीहरूले राम्रो काम गरेको मैले मन्त्रीहरूजीसित भेटघाट बोलाएर छलफल अगाडि बढाइसकेको हो। उहाँहरूको सचिवजीसित पनि उहाँहरूको राम्रो राम्रो कार्यक्रम के के हो त्यसलाई हामी अगाडि बढाइरहेको छौँ। केही दिनपछि हाम्रो 100 दिनको कार्यक्रममा तपाईँहरू सोध्नुहोला। 100 दिनको कार्यक्रममा हामी एउटा मूल्याङ्कन सचिवजीसित पनि के अरे सदस्य सचिव जब 100 दिनमा तपाईँ के के काम गर्न सक्नुहुन्छ त्यसको हाम्रो कार्ययोजनालाई सही गर्नुपर्छ है। सबैले त्यो कुराहरूमा हामीले उहाँले गरेका कामहरू, राम्रा कामहरू हामी कन्टिन्यू, अरू जस्तो छोडिदिने ऊ गर्ने काम हामी गर्दैनौँ। जुन ऐन कानुनहरू विनियमहरू बन्दैछ, अहिले कति कानुन मन्त्रालय पुगेको छ, कति अर्थ मन्त्रालयको सहमति लिन बाँकी छ, त्यहाँ पुगेको छ। म उताबाट आइसकेपछि म पनि हेरेर केही छ भने फेरि पनि पठाउन सक्छु, उताबाट फर्किएको छैन, कति ऐन कानुनहरू त्यो प्रक्रियामा छ। अर्को अब फुटबलको मात्र होइन, अरू खेलाडीहरू पनि देखाएको छु मैले अघि नै भनिसकेँ। त्यो खेलाडीको लागि अघि नै मैले भनिसकेको छु, यहीँ रोजगारी सृजना गर्ने र यहीँ राम्रो व्यवस्थापन गर्न सक्यो भने प्लान हुने सक्थ्यो। कोही राम्रै काम गरेर जान्छ भने, आफ्नो केही वर्ष बिताएर जान्छ भने, राम्रो व्यवस्थित तरिका जान्छ भने आफ्नो रोजीरोटीको व्यवस्थित तरिकाबाट, लुकेर होइन के, राम्रोसित गयो भने त तपाईँले विदेशलाई कसलाई रोक्न सक्छु र होइन? आफ्नै छोराछोरीले रोक्न सकेका छैन भने अरूलाई त कसलाई रोक्न सकिन्छ होइन? त्यो कुराहरू। तर यहाँ त्यहाँ गरेर लुकेर छिपेर होइन अलिकति अर्कै व्यवस्थापन नजाओस् भन्ने हाम्रो केही गरौँ भने गौरवको साथ नेपाली खेलाडु त्यहाँ पनि राम्रो गरोस् भनेर हाम्रो चाहना हो। हाम्रो यो कार्यकाल तपाईँहरू ढुक्क हुनुहोस्, 2 वर्ष हुन्छ है। यो कार्यकालमा अहिले शङ्का उठ्छ। अब यो कार्यकाल पनि यस्तै गयो भने साँच्चै भन्ने हो भने यो देशमा कसैले विश्वास गर्न छोड्छ। अब क्लियर हुनुहोस्, अब होइन कुनै पनि पार्टीको अब विश्वास गर्न जनताले छोड्छ। त्यसकारण यो कार्यकाललाई अब शङ्का उपशङ्का नगरिदिनु पहिले म आग्रह गर्न चाहन्छु। अब तपाईँले त्यो प्रश्न उठाउनुभयो, एकदम जिनियस प्रश्न हो। अहिले जल्दा बल्दा प्रश्नहरू मेरो अगाडिमा बारम्बार यो आइराखेको प्रश्नहरू, यो समस्याहरू आइराखेको समस्याहरू हो है। मैले देखेको कति सङ्घहरू 40 वर्ष 50 वर्षपछि एउटै मान्छे भएको म देखिरहेको छु। 50 वर्षदेखि 40 वर्षदेखि मेरै साथीहरू हुन् है, 40-50देखि त्यसको एउटै सङ्घको अध्यक्ष। मैले भने तपाईँहरू कम्ती अब संरक्षक त हुनुहोस्, तपाईँहरू अब नयाँ मान्छेले दिनुहोस् त्यो पदहरू। अब उसलाई मैले भने है यो विवाद छन्, यसलाई हाम्रो कोसिस भइरहेको छ एउटा बनाउने है। हामीले अब हाम्रो नेपाल खेलकुद ऐन जुन छ त्यो ऐन अनुसार एउटा हुनुपर्ने हो है होइन। यो बनाउने हाम्रो कोसिस व्यापक रूपमा हुन्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो 50-50 वर्ष एकैजना संरक्षण, मैले भने तपाईँहरू संरक्षण गर्नु के लोभ हो यसमा? समथिङ रङ त छ, अब केही न केही त छ नि। अब त्यो अर्को पनि प्रश्न तपाईँहरू खोलिदिए उहाँहरूसँग, तपाईँहरूलाई लोभ त केही पनि होइन, पदले मात्रै होइन। एउटा लोभ तपाईँहरूसँग विदेश जान लोभ त्यही हो, अर्को लोभ तपाईँहरूको केटाहरूलाई त्यो तालिम दिइराख्नु भएको छ, सिकाइरहेको छ, त लेबी उठाउने पछि सरकारको पैसामा जम्मा हुँदैन, तपाईँको खातामा जम्मा, त्यही दुईवटा लोभ त होला नि। हामी सरकारकै तर्फबाट त्यो पैसा तपाईँहरूलाई व्यवस्था गरिदियो, तपाईँ राष्ट्रिय कोच हो भने रिटायर भएर तपाईँ जानुभएको छ सरकारी जागिरबाट। कति मान्छे सरकारी जागिरबाट गए पनि त्यो मान्छेहरू अहिलेको जस्ताको त्यस्तै देखिरहेको छु म। मलाई त्यहाँ रिटायर भएर त्यहाँ महासचिवै छ, कोही अध्यक्षै छ होइन। त्यसकारण यो कुरा म सचेत छु, म यो कुरामा ध्यान दिन म गर्छु भन्ने मलाई जानकारी छ र अब अध्ययन पनि पहिले पनि गरेको थियो र अहिले पनि त्यो कुरा मलाई फुल रूपमा मैले अध्ययन गरिरहेको छु। कर्णालीको सुर्खेतमा 24वटा गेम उनीहरू मात्रै गराउन सक्ने कुराहरू आएको छ है, 24वटा गेम। बाँकी गेम यही काठमाडौँमा अथवा सस्तो पर्यो भने काठमाडौँ, होइन भने तराईको सस्तो पर्यो भने त्यहाँ नेपालगञ्ज हुनसक्छ, कर्णालीको तल होइन, नेपालगञ्ज पनि जहाँ कहाँ सस्तो पर्छ त्यो ठाउँमा। र तपाईँ ढुक्क हुनुहोस् यो कुरामा, अझै हामी लगभग अब 100 दिनको नजिक नजिकमा छौँ। दसैँ तिहार छ, एकातिर अहिले वर्षा सिजन छ, एकातिर यदि राम्रो व्यवस्थापन गर्न सकिएन भने हामी तपाईँ ढुक्क हुनुहोस् कि जुन समयमा हामी खेल सर्ने हाम्रो कुनै योजना छैन अहिले। अब खेल योजना नहुने दुईटा कारण छ। त्यहाँको खेलकुद परिषदले र भर्खर खेलकुद मन्त्री भोलि आउँदैछ काठमाडौँ, हामी बोलाइसकेका छौँ। त्यहाँको खेलकुद मन्त्री पनि भोलि काठमाडौँ आउँदैछ होइन। साँच्चैकै उहाँहरूको भौतिक तयारी भइसक्यो भने हामी अब सायद यही हप्तामा कि हामीले पुरै परिषदबाट पास गरेर अथवा मन्त्रालयमा ल्याएर अगाडि बढाउँछ र पहिले जस्तो यसपालिको खेलकुद व्यवस्थित र कुनै पनि कुराहरू टेन्डर मार्फतबाट हुन्छ, होइन भने खल्तीबाट निकाल्ने होइन खल्तीबाट निकाल्ने यो काम गर्ने भने हामीलाई आज पनि भनिसकेका सचिवज्यूलाई, अब आज पनि सदस्य सचिव हामी कहाँ आउँछ, अहिले हामी बोलाएको छौँ उहाँको टिमलाई होइन 3 बजे। यही विषयमा हामीले ढुक्क हुनुहोस् कि पहिलेभन्दा अलिकति व्यवस्थित र राम्रो हाम्रो कोसिस। कि 24वटा गेम त्यहाँ हुन्छ, 24वटा गेम, अब बाँकी गेमलाई हामीले 36वटा गेमको कुरा चलिरहेछ होइन, त्यो अब निर्णय भएको छैन। सदस्य सचिवको मुखबाट आएको हुनाले 36 टका पहिलेको मन्त्रीले निर्णय गरेको छ, थाहा भएन, हेर्छु होइन। 36वटा गेम भनेर 24वटा गेमले कर्णालीले ठाउँमा उपलब्ध गराउँछु भनेको छ, 24वटा गेम। बाँकी गेम अब काठमाडौँमा सस्तो पर्छ भने काठमाडौँ, अब भौतिक पूर्वाधार स्विमिङ यहाँ छ भने यहाँ हुनसक्छ, स्विमिङको व्यवस्था त्यहाँ छैन भने त्यहाँ त गर्नु भएन, जहाँ हुन्छ त्यहीँ हुन्छ। त्यस कारणले यो कुरामा हामी ध्यान छौँ, सचेत छौँ। दसौँ राष्ट्रिय गेम व्यवस्थित र राम्रो हुन्छ र समयमै गर्ने हाम्रो कोसिस भइराखेको छ। त्यही कारणले मन्त्री र सचिवलाई हामी सहसचिवलाई त्यहाँबाट पनि के गर्न सकिन्छ, के छ कमिटमेन्ट लेटरहरू तपाईँहरूको यति दिनभित्र गर्न सक्ने कि नसक्ने, कि भौतिक पूर्वाधार पुगेको छैन कि पैसा पठाउनु, त्यो कुराहरू भोलि उहाँहरू आउँदै हुनुहुन्छ। कुनै पनि व्यक्तिलाई टाइम दिने हो काम गर्न, क्लियर हुनुहोस्। म मन्त्री बन्न आएपछि म खेल्न आएको होइन, यहाँ काम गर्न आएको, खेलाडीको लागि आएको, ट्रेनरको लागि आएको, तपाईँहरूको लागि आएको हो। अब पद ओगटेर कुनै पनि व्यक्ति नबसोस्, मेरो क्लियर भिजन छ है। उहाँले तपाईँलाई अहिले नै भनिरहेको छु, तपाईँको पत्रकारको भेटघाटमै भन्नु पर्यो होइन। उहाँहरूलाई राम्रोसित काम गर्न म आग्रह गर्छु र गरिराख्छ भन्ने मलाई पूर्ण विश्वास छ होइन। त्यो प्रक्रिया लगभग त तपाईँ आउने बित्तिकै सुरु भइहाल्थ्यो नि त, आज 20-21 दिन भयो होइन। हामीसँग दुई चारचोटि मिटिङ भइसकेको छ होइन। उहाँ काम गर्नको लागि म गर्दिनँ, म राम्रो गर्दिनँ। अब 300 दिनमा हाम्रो किर्तिपुर रङशालाको काम छ, त्यो कामहरूलाई उहाँले अगाडि प्रक्रिया बढाएर भने गर्ने म के त? चारचोटि टेन्डर रद्द भएको छ, के कारणले चाहिँ त्यो खोतल्न बाँकी आफ्नै पाटो होला, त्यो म उतातिर भित्रतिर नजाउँ। फेरि टेन्डर भएको छ, फेरि त्यही मान्छेहरू आउँछ टेन्डर हार्नलाई। अब त्यसभित्र त्यो मलाई थाहा भएन त्यो कुराहरू, तर हामी पोजिटिभ छौँ, काम हुनु पर्यो होइन। उसले कार्य सम्पादनको मूल्याङ्कन हुन्छ नि, जुन हाम्रो हुन्छ नि, प्रधानमन्त्रीले भनिसकेको छ तपाईँहरूको 100 दिनको काम के हो मलाई सही गरेर दिनुहोस् भनेर। उहाँले पनि 100 दिनमा काम के के गर्ने हो त मलाई सही गरेर माग्दैछु नि त। आज त अरूलाई त मागिसक्यो, सचिवलाई मैले मागिसकेको छु होइन, रिटर्न रूपमा 100 दिनमा यो यो काम गर्छु भनेर। अब कामै नगर्ने, खालि घुमेर उ गर्ने भएपछि त त्यो त गाह्रो हुन सक्छ त्यसपछि होइन। क्लियर हुनुहोस्
20 दिनको इभ्यालुएसनमा कस्तो पाउनुभयो?
होइन। हम पोजिटिभ छु अहिले। 20 दिनको इभ्यालुएसनमा किन पोजिटिभ छु भने उहाँ 8-10 दिन पेरिसमा उड्नुभयो, पेरिस जानुभयो होइन। अब 10 दिनको मूल्याङ्कन गर्नु भएन।